नमस्कार, कोनिचिवा। लेसन 2 को ग्रामरमा तपाईहरुलाई स्वागत छ। आज हामी लेसन 2 को ग्रामरमा कोरे सोरे आरे र कोनो सोनो आनोको बारेमा पढ्नेछौँ। कोरे भनेको आफ्नो छेउमा छ अथवा आफूसँग छ भने कोरे भनिन्छ। सोरे भनेको कुनै सेकेन्ड पर्सन अथवा अर्को व्यक्तिसँग छ भने सोरे भनिन्छ। आरे भनेको चाहिँ दुवैजना भन्दा टाढा छ, अलि पर छ भने आरेको प्रयोग हुन्छ। कोनो सोनो आनोको अर्थ पनि एउटै हो। नजिकै छ भने यो, अलि टाढा छ भने त्यो, अझै टाढा छ भने ऊ त्यो। कोरे सोरे आरे र कोनो सोनो आनोको अर्थ यो, त्यो, ऊ त्यो भन्ने अर्थ लाग्छ। कोरे सोरे आरे र कोनो सोनो आनो कुन कुन अवस्थामा कुन कुन प्रयोग हुन्छ भन्ने बारेमा अब हामी पढ्नेछौँ। कोरे सोरे आरे चाहिँ कुनै पनि वस्तुको बारेमा भन्दाखेरि अथवा कुनै पनि वस्तुको बारेमा त्यसको बारेमा कुरा गर्दाखेरि कोरे सोरे आरेको प्रयोग हुन्छ। कोनो सोनो आनो चाहिँ कुनै पनि व्यक्ति अथवा पर्सनको बारेमा बोल्दा वा कुनै पनि व्यक्ति अथवा पर्सनको बारेमा भन्दाखेरि कोनो सोनो आनोको प्रयोग हुन्छ। कोरे सोरे आरे चाहिँ कुनै पनि वस्तुको बारेमा भन्दाखेरि अथवा त्यस वस्तुको बारेमा कुरा गर्दाखेरि कोरे सोरे आरेको प्रयोग हुन्छ भने कोनो सोनो आनो चाहिँ कुनै पनि व्यक्ति अथवा पर्सनको बारेमा भन्दा अथवा कुनै पनि व्यक्ति पर्सनको बारेमा कुरा गर्दाखेरि चाहिँ कोनो सोनो आनोको प्रयोग गरिन्छ। कोरे सोरे आरेमा चाहिँ वा पार्टिकल लाग्छ। कोरे सोरे आरेले चाहिँ वस्तु अथवा सामानहरूलाई जनाउँछ। कोनो सोनो आनोमा चाहिँ कोनो सोनो N1 वा N2 देश, यो चाहिँ पर्सनमा प्रयोग हुन्छ। यसलाई अझ सहज रूपमा बुझ्नका लागि कोरे सोरे आरे वा एन देश, एन भनेको चाहिँ नाउन अथवा प्रोनाउन, कोरे सोरे आरे वा एन देश, यो चाहिँ वस्तु अथवा सामानमा प्रयोग हुन्छ। कोनो सोनो आनोको चाहिँ कोनो सोनो आनो N1 वा N2 देश, कोनो सोनो आनो N1 वा N2 देश, N1 भनेको चाहिँ नाउन प्रोनाउन, N2 देश। कोरे सोरे आरे चाहिँ यो आफैमा प्रोनाउन हो, यसको पछाडि वा पार्टिकल लाग्छ। वा पार्टिकलको बारेमा हामीहरूले अघिल्लो लेसनमा नै विस्तार रूपमा पढिसकेका छौँ। कोरे सोरे आरे र कोनो सोनो आनो कुन कुन अवस्थामा कुन चाहिँको प्रयोग हुन्छ भन्ने बारेमा अब हामी विस्तार रूपमा उदाहरण मार्फत पढ्नेछौँ। त्यस्तै आज हामी सौदेश र सौज्यारीमासेनको बारेमा पनि पढ्नेछौँ। सौदेश भनेको हो, यो चाहिँ पोजिटिभ सेन्टेन्सहरू भन्नका लागि अथवा पोजिटिभ सेन्टेन्स बनाउनका लागि सौदेशको प्रयोग हुन्छ। अर्को छ सौज्यारीमासेन। सौज्यारीमासेन भनेको चाहिँ होइन, होइन भन्नका लागि सौज्यारीमासेनको प्रयोग हुन्छ। सौज्यारीमासेन चाहिँ होइन भन्नका लागि अथवा नेगेटिभ सेन्टेन्समा प्रयोग हुन्छ। सौदेश भनेको हो, यो चाहिँ पोजिटिभ सेन्टेन्स बनाउनका लागि अथवा हो भन्नका लागि प्रयोग हुन्छ भने सौज्यारीमासेन भनेको चाहिँ होइन, यो चाहिँ नेगेटिभ सेन्टेन्स बनाउनका लागि अथवा होइन भन्नका लागि प्रयोग हुन्छ। अब हामी कोरेको बारेमा पढ्छौँ। कोरे भनेको यो। कोरे सोरे आरेको सबैको प्रयोग गर्ने स्ट्रक्चर एउटै छ। कोरे सोरे आरे वा एन देश, एन भनेको चाहिँ नाउन प्रोनाउन देश। अब हामी यसलाई उदाहरणबाट हेर्नेछौँ। कोरेवा खासा देश, यो चाहिँ छाता हो, यो चाहिँ छाता हो अथवा यो छाता हो। यसमा कोरे पछाडि वा पार्टिकल लाग्यो। कोरेवा खासा देश, यो चाहिँ छाता हो। अब हामी यसको एउटा नेगेटिभ फर्म पनि बनाएर हेर्नेछौँ। यसको नेगेटिभ फर्ममा छ कोरेवा खासा ज्यारीमासेन। कोरेवा खासा ज्यारीमासेन भनेको यो चाहिँ छाता होइन भनिरहेछ। हामीहरूले यो ज्यारीमासेनको बारेमा अघिल्लो लेसनमा नै पढिसकेका थियौँ। अब हामी यसलाई क्वेसन फर्ममा पनि बनाएर हेर्नेछौँ। यसको क्वेसन फर्ममा छ कोरेवा नान्देशका। कोरेवा नान्देशका भनेको यो चाहिँ के हो भनिरहेछ। कोरेवा नान्देशका भनेको जवाफमा कोरेवा खासा देश, यो चाहिँ छाता हो। यो चाहिँ के हो भनेको थियो, यो चाहिँ छाता हो। यसरी नै कोरेको क्वेसन फर्म बनाउन सकिन्छ। अब हामी अर्को उदाहरण हेर्नेछौँ। यहाँ अर्को उदाहरणमा छ कोरेवा होन देश, यो चाहिँ किताब हो अथवा यो किताब हो। यहाँ पनि कोरेको पछाडि वा पार्टिकल लागेको छ, त्यस पछाडि एन अनि देश, कोरेवा एन देश। अब हामी यसलाई नेगेटिभ फर्ममा बनाएर हेर्नेछौँ। यहाँ कोरेवा होन देशको नेगेटिभ फर्म कोरेवा होन ज्यारिमासेन, यो चाहिँ किताब होइन। यसरी नै ज्यारिमासेनको प्रयोगबाट हामीहरूले नेगेटिभ फर्म बनाउन सकिन्छ। अब हामी यसको क्वेसन फर्म बनाएर हेर्नेछौँ। यसको क्वेसन फर्ममा छ कोरेवा नान्नो होन्देशका। कोरेवा नान्नो होन्देशका भनेको यो चाहिँ कसको किताब हो। हामीले माथिको उदाहरणमा कोरेवा नान्देशका भनेर पढेका थियौँ भने यसमा चाहिँ कोरेवा नान्नो होन्देशका भनेर पढिरहेका छौँ। यो चाहिँ कसको किताब हो। नानले चाहिँ के भन्ने अर्थ लाग्छ भने नान्नो भनेको चाहिँ कसको अथवा के को भन्ने अर्थ लाग्छ। यसले चाहिँ के को र कसको भन्ने दुवै अर्थ जनाउँछ। यसरी नै नान र नान्नोको प्रयोगबाट कोरेलाई क्वेसन फर्ममा बनाउन सकिन्छ। अब हामी सोरेको बारेमा पढ्नेछौँ। सोरे भनेको त्यो, यसको पनि प्रयोग गर्ने स्ट्रक्चर कोरे सोरे आरेवा एन देश, कोरे सोरे आरेवा एन देश। अब हामी सोरेको बारेमा उदाहरणबाट हेर्नेछौँ। यहाँ उदाहरणमा छ सोरेवा नोतो देश। सोरेवा नोतो देश भनेको चाहिँ त्यो चाहिँ नोटबुक हो। अब हामी सोरेवा नोतो देशलाई नेगेटिभ फर्ममा बनाएर हेर्नेछौँ। यसको नेगेटिभ फर्म छ सोरेवा नोतो ज्यारिमासेन, त्यो चाहिँ नोटबुक होइन। यसमा ज्यारिमासेनको प्रयोगबाट नेगेटिभ फर्ममा बनायौँ। अब हामी सोरेवा नोतो देशलाई क्वेसन फर्ममा बनाएर हेर्नेछौँ। यसको क्वेसन फर्ममा छ सोरेवा नान्नो नोतो देशका। सोरेवा नान्नो नोतो देशका भनेको यो चाहिँ के को नोटबुक हो भनिरहेछ। हामीले नान्नो भनेको कसको अथवा के को अर्थ लाग्छ भनेर अगाडि पढेका थियौँ। यहाँ क्वेसनमा भनेको छ सोरेवा नान्नो नोतो देशका, यो चाहिँ के को नोटबुक हो। सोरेवा निहोन्गो नो नोतो देश, यो चाहिँ जापानी भाषाको नोटबुक हो। यहाँ हामीहरूले देख्न सक्छौँ निहोन पछाडि गो लागेको छ। गो भनेको चाहिँ भाषा, भाषालाई गो भनिन्छ। निहोन्गो नो नोतो देश जापानी भाषाको नोटबुक हो। यसरी नै हामीहरूले क्वेसन फर्ममा बनाउन सकिन्छ। अब हामी अर्को उदाहरण हेर्नेछौँ। यहाँ सोरेवा खाबान देश। सोरेवा खाबान देश भनेको यो चाहिँ झोला हो। सोरेवा खाबान देशलाई अब हामी नेगेटिभ फर्ममा बनाएर हेर्नेछौँ। यसको नेगेटिभ फर्ममा छ सोरेवा खाबान ज्यारिमासेन। सोरेवा खाबान ज्यारिमासेन भनेको त्यो चाहिँ झोला होइन। यसलाई पनि हामीले ज्यारिमासेनको प्रयोगबाट नेगेटिभ फर्ममा बनायौँ। अब हामी यसलाई क्वेसन फर्ममा बनाएर हेर्नेछौँ। यसको क्वेसन फर्ममा छ सोरेवा नान्देशका। सोरेवा नान्देशका भनेको त्यो चाहिँ के हो। यसले प्रश्न गरिरहेको छ त्यो चाहिँ के हो भनेर सोरेवा नान्देशका। यसमा हामीले नानको प्रयोगबाट क्वेसन फर्म बनायौँ सोरेवा नान्देशका। अब हामी अर्को पढ्नेछौँ। अब हामी आरेको बारेमा पढ्छौँ। आरे भनेको ऊ त्यो, यसको पनि प्रयोग गर्ने स्ट्रक्चर एउटै छ कोरे सोरे आरेवा एन देश, कोरे सोरे आरेवा एन देश। अब हामी यसलाई उदाहरणबाट हेर्नेछौँ। यहाँ उदाहरणमा छ आरेवा तेरेबी देश। आरेवा तेरेबी देश भनेको छ ऊ त्यो चाहिँ टेलिभिजन हो। अब हामी आरेवा तेरेबी देशलाई नेगेटिभ फर्ममा बनाएर हेर्नेछौँ। आरेवा तेरेबी देशको नेगेटिभ फर्म छ आरेवा तेरेबी ज्यारिमासेन। आरेवा तेरेबी ज्यारिमासेन भनेको ऊ त्यो चाहिँ टेलिभिजन होइन। हामीहरूले यसमा ज्यारिमासेनको प्रयोगबाट नेगेटिभ फर्म बनायौँ।
अब हामी यसलाई क्वेसन फर्ममा पनि बनाएर हेर्नेछौँ। यसको क्वेसन फर्ममा छ आरेवा नान्देशका। आरेवा नान्देशका भनेको ऊ त्यो चाहिँ के हो। कोरेवा नान्देशकामा हामीहरूले नानको प्रयोगबाट यसलाई क्वेसन फर्ममा बनायौँ। अब हामी अर्को उदाहरण हेर्नेछौँ। यहाँ अर्को उदाहरणमा छ आरेवा खागिदेश। आरेवा खागिदेश भनेको चाहिँ ऊ त्यो चाहिँ चाबी हो। अब हामी आरेवा खागिदेशलाई नेगेटिभ फर्ममा बनाएर हेर्नेछौँ। यहाँ यसको नेगेटिभ फर्ममा छ आरेवा खागी जियारीमासेन। आरेवा खागी जियारीमासेन भनेको ऊ त्यो चाहिँ चाबी होइन। यसलाई हामीले नेगेटिभ फर्ममा बनाएर हेऱ्यौँ। अब हामी यसलाई क्वेसन फर्ममा पनि बनाएर हेर्नेछौँ। यसको क्वेसन फर्ममा छ आरेवा नान्नो खागी देशका। आरेवा नान्नो खागी देशका भनेको चाहिँ ऊ त्यो चाहिँ के को चाबी हो। अब यसको जवाफमा ऊ त्यो चाहिँ गाडीको चाबी हो भन्दाखेरि चाहिँ आरेवा कुरुमानो खागी देश, ऊ त्यो चाहिँ गाडीको चाबी हो। यसरी नै हामीहरूले नेगेटिभ फर्म र क्वेसन फर्महरू बनाउन सकिन्छ। अब हामी अर्को पढ्नेछौँ। अब हामी कोनो, सोनो, आनोको बारेमा पढ्नेछौँ। सुरुमा कोनोको बारेमा पढ्नेछौँ। कोनो भनेको यो। कोनो, सोनो, आनोको तिनटैको प्रयोग गर्ने स्ट्रक्चर एउटै छ। कोनो, सोनो, आनो N1 वा N2 देश, नाउन प्रोनाउन वा नाउन प्रोनाउन देश। अब हामी यसलाई उदाहरणबाट हेर्नेछौँ। यहाँ उदाहरणमा छ कोनो होन वा वातासिनो देश। कोनो होन वा वातासिनो देश भनेको चाहिँ यो किताब चाहिँ मेरो हो। यहाँ हामीले N1 वा N2 देशको स्ट्रक्चर प्रयोग गरेका छौँ। कोनो होन वा वातासिनो देश, N1 वा N2 देश। अब हामी यसलाई नेगेटिभ फर्ममा बनाएर हेर्नेछौँ। यसको नेगेटिभ फर्ममा छ कोनो होन वा वातासिनो ज्यारीमासेन। कोनो होन वा वातासिनो ज्यारीमासेन भनेको यो किताब चाहिँ मेरो होइन। यसमा पनि हामीले ज्यारीमासेनको प्रयोगबाट यसलाई नेगेटिभ फर्ममा बनायौँ। अब हामी यसलाई क्वेसन फर्ममा बनाएर हेर्नेछौँ। यसको क्वेसन फर्ममा छ कोनो होन वा आनातानो देशका। कोनो होन वा आनातानो देशका भनेको यो किताब चाहिँ तपाईँको अथवा के यो किताब चाहिँ तपाईँको हो भनिरहेछ। यहाँ अर्को उदाहरणमा छ कोनो खाबान वा मिरासानो देश। कोनो खाबान वा मिरासानो देश भनेको यो झोला चाहिँ मिराजीको हो। कोनो खाबान वा मिरासानो देश, यसलाई चाहिँ अब हामी नेगेटिभ फर्ममा बनाएर हेर्नेछौँ। यसको नेगेटिभ फर्ममा छ कोनो खाबान वा मिरासानो जियारीमासेन। कोनो खाबान वा मिरासानो जियारीमासेन भनेको यो झोला चाहिँ मिराजीको होइन। यसमा पनि हामीले जियारीमासेनको प्रयोगबाट यसलाई नेगेटिभ फर्ममा बनायौँ। अब हामी यसलाई क्वेसन फर्ममा पनि बनाएर हेर्नेछौँ।
यसको क्वेसन फर्ममा छ
कोनो खाबान वा दारेनो देशका। कोनो खाबान वा दारेनो देशका, यो झोला चाहिँ कसको हो भनेर प्रश्न गरिरहेको छ। अब यो झोला चाहिँ मिराजीको हो भन्दाखेरि कोनो खाबान वा मिरासानो देश अथवा मिराजीको होइन भन्दा इए कोनो खाबान वा मिरासानो ज्यारीमासेन। यसरी नै हामीले यसलाई नेगेटिभ फर्म र क्वेसन फर्ममा बनाउन सकिन्छ। अब हामी अर्को पढ्नेछौँ। अब हामी सोनोको बारेमा पढ्नेछौँ। सोनो भनेको त्यो, यसको पनि प्रयोग गर्ने स्ट्रक्चर एउटै छ। कोनो सोनो आनो N1 वा N2 देश। कोनो सोनो आनो N1 वा N2 देश। अब हामी यसलाई उदाहरणबाट हेर्नेछौँ। यसको उदाहरणमा छ सोनो तोकै वा सातो सानो देश। सोनो तोकै वा सातो सानो देश भनेको त्यो घडी चाहिँ सातौजीको हो। अब हामी सोनो तोकै वा सातो सानो देशलाई नेगेटिभ फर्ममा लगेर हेर्नेछौँ। यसको नेगेटिभ फर्ममा छ सोनो तोकै वा सातो सानो ज्यारीमासेन। सोनो तोकै वा सातो सानो ज्यारीमासेन भनेको त्यो घडी चाहिँ सातौजीको होइन। सोनो तोकै वा सातो सानो ज्यारीमासेन, यसमा हामीले ज्यारीमासेनको प्रयोग गरेर यसलाई नेगेटिभ फर्ममा बनायौँ। अब हामी यसलाई क्वेसन फर्ममा पनि बनाएर हेर्नेछौँ।
यहाँ यसको क्वेसन फर्ममा छ सोनो तोकैवा सातो सानो देशका। सोनो तोकैवा सातो सानो देशका भनेको चाहिँ के त्यो घडी चाहिँ सातौजीको हो भनेर प्रश्न गरिरहेको छ। यसरी नै हामीहरूले नेगेटिभ फर्म र क्वेसन फर्महरू बनाउन सकिन्छ। अब हामी अर्को उदाहरण हेर्नेछौँ। यहाँ अर्को उदाहरणमा छ सोनो खासावा आनातानो देशका। सोनो खासावा आनातानो देशका भनेको के त्यो छाता चाहिँ तपाईको हो अथवा त्यो छाता चाहिँ तपाईको हो भनेर प्रश्न गरिरहेको छ। अब हो भने हाई सोनो खासावा वातासिनो देश, हो त्यो छाता चाहिँ मेरो हो। अब होइन भने इए सोनो खासावा वातासिनो जियारिमासेन, अह होइन त्यो छाता चाहिँ मेरो होइन। यहाँ हामीले पहिलो उदाहरणमा सोनोको नेगेटिभ फर्म र क्वेसन फर्म बनायौँ भने दोस्रो उदाहरणमा चाहिँ ए र बी को वार्तालाप बनायौँ। यसरी नै हामीहरूले नेगेटिभ फर्म र क्वेसन फर्महरू बनाउन सकिन्छ। अब हामी आनोको बारेमा पढ्छौँ र उदाहरण मार्फत बुझ्ने प्रयास गर्दछौँ। अब हामी आनोको बारेमा पढ्छौँ। आनो भनेको ऊ त्यो, यसको पनि प्रयोग गर्ने स्ट्रक्चर एउटै छ। कोनो सोनो आनो N1 वा N2 देश। अब हामी यसलाई उदाहरणबाट पढ्नेछौँ। यहाँ उदाहरणमा छ आनो खासा वा आनातानो देशका। आनो खासा वा आनातानो देशका भनेको ऊ त्यो छाता चाहिँ तपाईको हो अथवा के त्यो छाता चाहिँ तपाईको हो भनेर प्रश्न गरिरहेको छ। यो चाहिँ एले बीलाई प्रश्न गरिरहेको छ। अब हो भने हाई सोनो खासा वा वातासिनो देश, हो त्यो छाता चाहिँ मेरो हो। यहाँ एले बीलाई प्रश्न गरिरहेको छ, हो भने हाई सोनो खासा वा वातासिनो देश, होइन यो छाता मेरो होइन भन्दाखेरि चाहिँ इए सोनो खासा वा वातासिनो ज्यारिमासेन, हो यो छाता मेरो हो भन्दाखेरि हाई सोनो खासा वा वातासिनो देश, होइन यो छाता चाहिँ मेरो होइन भन्दाखेरि इए सोनो खासा वा वातासिनो ज्यारिमासेन। अब हामी अर्को उदाहरण हेर्नेछौँ। यहाँ उदाहरणमा छ आनो खाता वा दोनाता देशका। आनो खाता वा दोनाता देशका भनेको चाहिँ उहाँ व्यक्ति को हुनुहुन्छ। यहाँ खाता भनेको यो चाहिँ हितोको पोलाइट फर्म हो र दोनाता भनेको चाहिँ दारेको पोलाइट फर्म। आनो खाता वा दोनाता देशका भनेको यो चाहिँ अलिक पोलाइट रूपमा भनेको उहाँ व्यक्ति चाहिँ को हुनुहुन्छ। अब उहाँ व्यक्ति चाहिँ मिराजी हुनुहुन्छ भन्दाखेरि आनो हितो वा मिरा सान्देश, उहाँ व्यक्ति चाहिँ मिराजी हुनुहुन्छ। यसमा ए नम्बरले उहाँ व्यक्ति चाहिँ को हुनुहुन्छ भनेर प्रश्न गर्यो भने बी नम्बरले उहाँ व्यक्ति चाहिँ मिराजी हुनुहुन्छ भनेर जवाफ दियो। यसमा मिराजीको ठाउँमा अन्य व्यक्तिहरूको पनि नाम राख्न सकिन्छ। जस्तै हेर्न सकिन्छ आनो हितो वा रामु सान्देश, उहाँ व्यक्ति चाहिँ रामजी हो अथवा रामजी हुनुहुन्छ। अब हामी सौदेश र सौज्यारी मासेनको बारेमा पढ्नेछौँ। सौदेश भनेको हो, यो चाहिँ पोजिटिभ कुराहरू भन्नको लागि प्रयोग हुन्छ अथवा हो भन्नका लागि प्रयोग हुन्छ। अर्को छ सौज्यारी मासेन। सौज्यारी मासेन भनेको चाहिँ होइन, होइन भन्नका लागि अथवा नेगेटिभ कुराहरू जनाउनका लागि यसको प्रयोग हुन्छ। मुख्यतया यसलाई छोटो रूपमा हो अथवा होइन भन्नका लागि प्रयोग गरिन्छ। सौदेश, सौज्यारी मासेन। छोटकरी रूपमा अथवा सिधा रूपमा हो अथवा होइन भन्नका लागि यसको प्रयोग गरिन्छ। अब हामी यसलाई उदाहरणबाट हेर्नेछौँ। यहाँ उदाहरणमा छ कुनो होन वा आनातानो देशका, के यो किताब चाहिँ तपाईको हो भनेर प्रश्न गरिरहेको छ। पहिला हो भन्दाखेरि हाई कोनो होन वा वातासिनो देश भनेर भनिन्थ्यो, होइन भने इए कोनो होन वा वातासिनो ज्यारी मासेन भनिन्थ्यो। तर सौदेशको प्रयोग गर्दाखेरि हाई सौदेश मात्र भनिन्छ। छोटो रूपमा हो भन्दाखेरि सौदेशको प्रयोग गरिन्छ। होइन त्यो मेरो होइन भन्दाखेरि चाहिँ इए सौज्यारी मासेन, अह त्यो मेरो होइन। यहाँ ए नम्बरले भनिरहेछ कोनो होन वा आनातानो देशका, कोनो होन वा आनातानो देशका भनेर छ।
के यो किताब चाहिँ तपाईको हो? हो, यो किताब हो भन्दाखेरि चाहिँ हाइ सौ देश, होइन भने इए सौज्यारी मासेन। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।